योगीहरूलाई दानीदाताहरूको दानको नामावली सुनाउँदा सुनाउँदै समय त अलिकति लाग्छ र योगीहरूलाई सुन्दाखेरि कथेर सकेला र धर्मदेशना सुरु होला भन्ने हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? दुई प्रकारको नै आयो, हुन्छ पनि आयो, कसैलाई हुन्न भन्ने पनि आयो। र अहिले अब कथेर सकेला भन्ने आयो भने भित्रबाट चित्त नबुझेको जानकारी हुन्छ। र दानलाई अनुमोदन गर्नु भन्ने छ। दानलाई अनुमोदन भनेको खुसी हुनु। के हुनु? अरूले गरिएको दानमा आफू खुसी भएर साधुकार गर्न सक्यो भने त्यो पुण्य आफूलाई पनि मिल्छ। यदि खुसी हुन सकेन भने पुण्य मिल्दैन। करको साधुकार भयो भने पनि साधुकार कस्तो हुनुपर्छ? खुसीको साधुकार हुनुपर्छ। त्यसो हुँदाखेरि दानीदाताहरूले दान गर्नुभएको दानलाई सुनाउँदाखेरि दान गर्नुभएको भनेर उहाँहरूको श्रद्धा, उहाँहरूको चेतनालाई सम्झी सम्झी खुसी हुनुपर्छ। यसरी जति सम्झी सम्झी खुसी भयो त्यति आफूलाई पुण्य मिलेको हुन्छ। अहिले यहाँ यसरी साधुकार गराइदिएको नै दानीदाताको चेतना जो श्रद्धाबाट प्राप्त भएको पुण्य सबै योगीहरूमा प्राप्त होस् भनेर त्यसरी अहिले सबैलाई नामावली सुनाएर साधुकार गराउन परेको। अनि जति धेरैलाई साधुकार गरेर पुण्य धेरै प्राप्त हुन्छ, दानीदाताको फेरि घट्दैन, पुण्य बढ्दै जान्छ। के हुँदै जान्छ? बढ्दै जान्छ। एक समयमा थियो नि त अनुरुद्रको इतिहासमा हेर्दाखेरि, अनुरुद्र भन्ने त अब पुराना योगीहरूको कानमा त यो पुरानो शब्द हो। अनुरुद्र भनेपछि जान्नुहुन्छ होइन? अनुरुद्र भन्ने को हुनुहुन्छ? भगवानका भाइ, भगवानका भाइ, दाजुभाइका छोराहरू। र अनुरुद्र दिव्य चक्षुमा एतत् अग्र पाउने अनुरुद्र, दिव्य चक्षुमा एतत् अग्र। अनुरुद्र पहिलाको पारमिता कालमा एक जन्म अब उहाँको कर्म अनुसारले कमारोको कुलमा जन्म लिन परेको थियो एक जन्म। अब कोही कोही बेलामा अब आफूले अरूले गरेको दानमा गएर डाँड आरिस गरियो र रिस गरियो र बाधा पारियो भनेदेखि हो त्यो अकुशलले गर्दाखेरि नरक भोगेर पनि मनुष्य हुँदा पनि कमारो हुन पर्ने, गरिब हुन पर्ने हुन्छ नि त। र एक जन्म अनुरुद्र त्यस्तै कमारोको कुलमा हुँदाखेरि दिनभरि काम गर्दिन पर्थ्यो, मालिकको काम गर्न पर्थ्यो। तर आफूलाई खान चाहिँ खस्रा चामल, तै पनि थोरै हुँदाखेरि नपुगेर खोले बनाएर के बनाएर त्यसरी गुजारा गर्न परेको थियो। र एक दिन प्रत्येक बुद्ध भिक्षाटन पाल्नुभयो। निरोध समापतबाट हेर्दाखेरि सबभन्दा गरिब दुखीलाई उपकार गर्छु भनेर हेर्दाखेरि त्यो अनुरुद्र हुनेवाला व्यक्तिलाई देख्नुभयो, अनुरुद्र सत्ता भनौँ। अनि देख्दाखेरि श्रद्धा छ कि छैन हेर्नुभयो, श्रद्धा छ, दान गर्ने वस्तु पनि छ। अनि सिधै भिक्षाटन त्यहाँ जानुभयो। ती मालिकले पनि दान पुण्य त बहुत गर्ने हुन्, गर्न त अनुरुद्रका मालिकले पनि, अनुरुद्रलाई पनि कर्म र कर्मको फलमा पुरा विश्वास थियो। अनि त्यहाँ गएर उम्मिँदाखेरि आफूले खाना ठिक्क परेको, अब एक छाक छ बिचरा, दिनभरिमा खाना मिल्नु पनि एक छाक हो, हो त ठिक्क परेको, ठिक्क प्रत्येक बुद्धलाई देख्दाखेरि सबै दान गर्नुभयो। उहाँको मनमा भयो, म किन यस्तो गरिब भए, दुखी भए, पेटभरि खान तक पनि नपाउने स्थितिमा अब कमारोको कुलमा जन्मे, कमारो भए, अब बाहिर भिन्दै काम कारबार गरेर कमाउला भन्ने पनि छैन, अर्का काम गर्नुपर्छ, यहाँबाट पनि कमारोबाट मुक्ति हुन पनि सकिएन। अनि मेरो जीवन यस्तैमै डुब्यो, मनमा चिन्ता थियो। र किन यस्तो कमारोको कुलमा जन्मे, किन यस्तरी भिखारी भए भन्दा पहिला पहिला दान नगर्नाले, पहिला पहिला दान नगर्नाले अहिले भिखारी भयो भने अहिले प्रत्येक बुद्ध पाल्नु भएको बेलामा मैले परिपूर्ण दान गर्छु भएर सबै दान गरे। अनि दान गरेर अनुरुद्रको त्यतिखेरको प्रार्थना के भयो भने, मेरो यो दानको प्रभावले अहिले म यति गरिब छु, यति दुखी छु, एक छाक खानालाई पनि मलाई यस्तो दुःख छ, तैपनि महाजनहरूले खान नसक्ने खस्रो आहार आफूले खान परेको छ, तैपनि पेटभरि पनि छैन। हो यो गरिबी जिन्दगी कहिले पनि नहोस्। अब मलाई यो छैन भन्ने शब्द नै मैले सुन्न नपरोस्, जान्न नपरोस्, छैन भन्ने नै नहोस् कहिले पनि कुनै जन्म पनि, उहाँको प्रार्थना। अनि त्यो प्रार्थना भयो। प्रत्येक बुद्ध पनि इच्छितम पथितम तुह्यम खिप्पमेव समिज्झतु, तुह्यम तिम्रो, इच्छितम इच्छा जो छ, पथितम जो प्रार्थना छ, खिप्पमेव चाँडै गरिने, समिज्झतु परिपूर्ण होस् भनेर आशीर्वाद दिनुभयो, पाल्नुभयो। अनि त्यो घरका देवताले साधुकार गर्छन्, साधु साधु खुसी भएर, भिखारी भइएका यी व्यक्तिले दान गर्न पाए, यिनको श्रद्धा कति राम्रो रहेछ। अब आज बिहानदेखिका कति भोकाइराखेका छन् यिनी, यस्तो भोकाएको बेलामा खाने यति नै छ, अब यो छैन भने अब त्यो दिनभरिलाई खाना छैन, दिनभरि भोकै हुन्छन्, अहिले पनि भोकै छन्। आफूलाई भोको राखेर पनि दान गर्ने श्रद्धा बहुत बलियो, आफूलाई नभए पनि नभए भित्रबाट दान गरेका व्यक्ति भनेर साधु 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 गर्छन्। अनि मालिकले सुने त्यो आवाज, ए यो साधुकार कसको हो? मेरो हो मालिकजी। तिमी को हो? म यही घरको देवता हुँ। ए मेरो दानका पुण्यहरू, मैले गरेका पुण्य देखेर साधुकार गरेका होइन मालिकज्यू। अनि कसको पुण्यलाई? तपाईँका कमाराको पुण्यलाई साधुकार गरेको, तपाईँको पुण्यलाई होइन अरे, मालिकको पुण्यलाई। मालिकले आफू भोकै भएर गरेका छैनन्, आफूसँग अब कति छ, धेरै छ, त्यसभित्रको अलिकति मात्रै दान गर्ने हो नि त मालिकले। अब छ तन्ज मन्ज भरिपूर्ण छ, भरिपूर्ण भित्रको अलिकति दान गर्ने हो नि। अहिले त गरिबको त केही पनि छैन, भएको सबै दान गर्दै हुँदाखेरि धेरै भयभित्रबाट अलिकति दान गरेको श्रद्धा र नभए भित्रबाट सबै दान गरेको श्रद्धा मिल्छ त? मिल्दैन। अनि ती भिखारीको दानलाई चाहिँ उनको श्रद्धा, उनको चेतनालाई चाहिँ साधुकार गरेको। त्यसले के दान गर्यो? प्रत्येक बुद्धलाई दान गर्यो, समापदबाट उठेर आउनुभएको प्रत्येक बुद्धलाई। भन्दा कुदेर गएर भिखारीलाई तेरो पुण्य मलाई बिक्री गर्दैन, पुण्य किन्न गए मालिक, पैसा होला त यसो उसो गर्यो, सबै पैसाले नै काम गर्छन् के गर्दैनन्, तेरो पुण्यको किम्मत कति हो भन्। ल हेर्नुहोस् है, अब गरिबको चेतना र महाजनको चेतना मिल्छ? महाजनले यसलाई पैसा दियो भने यसको पुण्य किनिहाल्छु, अब पुण्य पनि किन्नेबेच गर्ने खाले आयो नि त त्यहाँ। तपाईँहरूले पुण्य किन्न जान्नुभएको छ? अहिले यो तपाईँहरूलाई पुण्य मिलिरहेको छ, दान गर्नुभएको नै पुण्य, नकिने पनि मिलेको छ कि छैन? अहिले ए पुण्य मलाई बिक्री गर्दै म बेच्दिनँ, बल्ल बल्ल पाएको पुण्य म बेच्दिनँ, अनि तँलाई 5 रुपियाँ दिन्छु। अब त्यो समयमा 5 रुपियाँ बहुत किम्मत हो त्यतिखेरको समयमा। त्यतिखेरको 4 आना हो भने अहिले यहाँको पैसाले हिसाब गर्ने हो भने अहिलेको 30-35 हजार जति बढ्छ। त्यतिखेरको 5 रुपियाँ किम्मत हो। बिक्री गर्दिनँ, 10 रुपियाँ दिन्छु, बेच्दिनँ। यसले नबेची कहाँ सक्छ र भनेर 10बाट 20, 20बाट 30 गर्दा गर्दै 100 रुपियाँ पुग्यो है। अब 1000 रुपियाँ पुग्दाखेरि त हजारपतिको जमाना हो नि त, 1000 रुपियाँ भएको त महाजन हो। अनि तँलाई कमारोबाट मुक्ति गरिदिन्छु, पुण्य बिक्री गर्दै, बिक्री गर्दिनँ, 200 दिन्छु, 300 गर्दा गर्दा 1000 रुपियाँ दिन्छु। जब 1000मा पुगेको थियो मुटु हल्लिन थाल्यो। अब 1000 रुपियाँ त अब महाजन हुन्छन्, एकैछिन पर्खिनुहोस् है भनेर प्रत्येक बुद्ध हुनुभएको ठाउँमा दगुर्दै दगुर्दै जान्छन् तिनी। अनि हे प्रत्येक बुद्ध भगवान, मेरो पुण्य किन्न आउँदैछन्, अहिले 1000 रुपियाँ दिन्छु भने मैले बेच्दिनँ भन्दा भन्दा 1000 रुपियाँ दिन्छु भने मैले यो पुण्य बिक्री गर्दाखेरि मेरो सबै रित्तिन्छ भनेर सोधेँ। रित्तिन्न, तिमीले मफतमा दिए पनि हुन्छ, तिमीले जति दियौ तिमीमा उति बढ्ने हो। जस्तै कि एउटा मोमबत्ती बलिरहेको छ, तिम्रो मोमबत्तीमा अर्काले आएर म यसो आगो सल्काउँछु ल भन्दाखेरि तिमीले नाइ भन्छौ र? भन्दैनौ। सल्कायो, उसमा पनि त्यो आगो सल्क्यो भने उसको मोमबत्तीमा बल्यो, तिम्रो मोमबत्तीको आगो कम्ती हुन्छ भन्दा कम्ती हुँदैन।
दुईटा हुँदाखेरि झन् उज्यालो प्रकाश झन् धेरै भयो कि भएन? भयो। हो त्यस्तै हो, जति दिए पनि उति प्रकाश बढ्ने मात्रै हो। 1000 जनाले आएर सल्कायो भने पनि तिम्रो अलिकति पनि कम्ती हुन्न, झन् बढ्दै जान्छ। त्यो पुण्य दिन सक्छौ, बिक्री गर्न सक्छौ प्रत्येक बुद्धले। अनि त्यहाँबाट कुदेर आएर महाजनजी मेरो पुण्य त टाकटुके तपाईँलाई दिन्छु भन्दै, अनि त्यहाँबाट महाजनले पनि अब देवताले त साधुकार गरेको हुँदाखेरि साधु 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 भएर खुसी भएर साधु भएर कमारोबाट मुक्ति पनि गर्दै अनि धेरै धन सम्पत्ति पनि दिए। उत्तिखेर उनको कमाइ भएको। र पुण्यलाई अहिले मालिकहरूले देवताले तक साधुकार गरेका छन् भने अब मालिकले पैसा भएकाले पुण्य बिक्री गर्दै भएर 1000 रुपियाँसम्म किम्मत राखिसकेका थिए। हुँदाखेरि एउटाको पुण्यलाई आफूले बिक्री गर्दै भने पनि नभने पनि आफू खुसी भएर साधुकार गरियो भने त्यो पुण्य मिल्छ। मिल्छ कि मिल्दैन? मिल्छ। अहिले त उहाँबाट पनि सबैलाई साधुकार गराइदिनु भन्ने खबर पनि आएछ, मेरो पुण्य सबैलाई हो, सबैलाई साधुकार गराइदिनु भनेको कुरा। अहिले अब यहाँ जति दानी दाता दान गर्नेले पनि सबैलाई नै साधुकार गराउनुहुन्छ होइन? कि मेरो पुण्य कसैलाई थाहा नदिने खुसुक्क गर्दै गर्नुहुन्छ? पुण्यलाई लोभ नगर्नु, पुण्यलाई लोभ नगर्नु, खुसुक्क पर्दैन, खुल्ला गर्नु। यो मेरो पुण्य सबैलाई प्राप्त होस्, सबैलाई दिन्छु, साधुकार गराउने। तर साधुकार गराउनेमा दुई प्रकारको हुन्छ नि, मैले पुण्य गरेँ भनेर देखिने होइन कि आफ्नो पुण्य सबैलाई प्राप्त होस् भन्ने मैत्री करुणाले भरिएर। भरे देखिनेतिर गयो भने पुण्यको साथसाथैमा के पनि पछि लाग्छ भन्दा अभिमान। के पछि लाग्छ? हो, त्यो अभिमान नहुने गरी सबैलाई साधुकार गराइदिन पनि जरुरत छ कि छैन? अहिले अब दानेदाताहरूको नाम पढ्दै गए पनि कसले कति दान गरेछ, साधु साधु भित्रबाट खुसी भएर सुनिएको छ भने र साधुकार गरिएको छ भने आफूलाई पुण्य मिल्छ कि मिल्दैन? बसी बसी पुण्य मिल्छ, लिन जान्ने हो भने। लिन जानिएन भनेदेखि बसी बसी रित्तै भइन्छ, अझ जानिएन भनेदेखि बसी बसी अकुशल बोक्न पुगिन्छ। त्यसो हुँदाखेरि विशेष जान्न जरुरत छ। योगीहरू बुझ्नुभयो नि, ज्ञान बेगर केही काम पनि सफल हुँदैन। पन्या नरा नरतनम, नरा मनुष्यहरूको लागि रत्न, असली रत्न नै प्रज्ञा ज्ञान हो। ज्ञान छ भनेदेखि आफूले बसी बसी सबै थोक काम गर्न सकिन्छ कि सकिन्न? ज्ञान छैन, तागत जति नै भए पनि ज्ञान छैन भने केही पनि गर्न, केही पनि सफल पार्न सकिँदैन। र अहिले अब दानेदाताहरूको दानको नामावली भन्दाखेरि योगीहरूले सुन्दाखेरि यहाँबाट सुनाउँदाखेरि खुसी भएर सुनाउने र सुन्ने भइदियो भने सबैतिर पुण्य मिल्छ कि मिल्दैन? त्यही भएर नजिजिनु होला भन्नको लागि यति लिएर आएको। अहिले यो इतिहासलाई अनुरुद्र साँच्चै पनि त्यो प्रार्थना उहाँको अन्तिम जब अनुरुद्रको जन्ममा आइपुग्दाखेरि, अनुरुद्रको जन्ममा आइपुग्दाखेरि त्यतिखेर अब बोधिसत्व सिद्धार्थ कुमार नै हुनुहुन्थ्यो। अब सिद्धार्थ कुमार भए, आनन्द, देवदत्तहरू अब खेल्ने साथीहरू। अनि त्यो खेल्ने साथीहरू हुँदाखेरि खेल्दाखेरि उहाँहरूको चाहिँ के थियो, जो हार्छ उसैले अब आजको के के नास्ता खिलाउनु हार्नेले। अनुरुद्र चाहिँ खेल्नमा चाहिँ कमजोर अलिकति, कहिले पनि हार्ने धेरै जसो। अनि हार्दाखेरि अनि फेरि अब के के छ खिलाउने कुरा, खाने कुराहरू लग्यो खिलायो, लयो खिलायो, अनि फेरि हार्यो अनि ल खिलायो साथीहरूलाई। अनि एक दिन त घरिघरि माग्न आयो, सतायो भनेर आमाले छैन भन्नु, छैन केही पनि। हो त छैन त्यो दिनुहोस् न, अरे छैन भने नबुझेका नि त। हो त छैन भन्ने चिज दिनुहोस् न, त्यो कहिले पनि खाएको छैन मैले, छैन भन्ने शब्द नै नबुझेका अनुरुद्रले। हुँदाखेरि उनको प्रार्थनामा छैन भन्ने सुन्न नपऱ्यो, छैन भन्ने कुरालाई मैले सुन्न नपऱ्यो, बुझ्न नपरोस् भन्ने थियो। अन्तिममा छैन भन्दाखेरि त बुझेनन्। त्यो छैन भन्ने दिनुहोस् न, त्यो छैन भन्ने चिज कहिले पनि खाएको छैन मैले पनि। ला मेरो छोराले छैन भन्ने शब्दै बुझेन भनेर अनि आमा चाहिँ ल्याएर त्यो रित्तो भाँडो ल्याएर अब छैन भने यस्तो हो भनेर ल्याएर बताउँछु भनेर बताउँदाखेरि त टप्पै भरिएछ अरे देव आहार। के हो? अनि त्यो देव आहार पुरा बसाएको छ मङमङती। अनि गए साथीहरूलाई, ओहो अनुरुद्र आज त यति राम्रो कहाँबाट ल्यायो?
अनि खाइसकेर अनि घर आएर आँखाभरि आँसु बनाएर आमाले मलाई माया गर्नु हुँदो रहेनछ, किन भन्दा हो यो छैन मिठाई यति राम्रो मलाई कहिले नदिनु भएको। यो पुण्य पारमी। त्यही भएर आफू आफूले गरेको कर्म अनुसारले भएर आउने कुरा छ र उहाँको प्रार्थना अनुसारले परिपूर्ण हुँदै गयो र अन्तिममा सम्मा सम्बुद्ध भगवानले पनि ज्ञान प्राप्त गरेपछि ज्ञातचर्यम भने चाहिँ शाक्य खानदानमा पनि अब धेरैले ज्ञान पाए, धेरै अरू अरूमा पनि मगध प्रदेश, कोसल, वैशाली धेरै ठाउँमा कोसम्बी धेरैले ज्ञान पाए। मध्यम प्रदेशभरि नै ज्ञान पाउने धेरै थिए र मध्यम प्रदेश मात्र नभइकन भगवानको शासन यता दक्षिण द्वीपबाट उत्तर द्वीपसम्म पनि शासन फैलिएको थियो। देव ब्रह्ममा हो भने सारा चक्रवालभरि भगवानको उपदेश फैलिरहेको थियो। धर्मचक्रमा मात्रै 10,000 चक्रवालसम्म फैलेको थियो। अयञ्च दश सहसी लोक धातु भन्नुहुन्छ नि, 10,000 चक्रवालसम्म एउटै देशनामा र धेरैलाई कल्याण भएको थियो भनेदेखि अहिले भगवान परिनिर्वाण हुनुभयो तापनि भगवानले शासन राखिदिनु भएको छ। हो यो शासन सुरक्षाको लागि सङ्घहरूलाई पनि 227वटा नियमहरू राखेर शासनलाई कस्तो प्रकारले सुरक्षित गर्नुपर्छ भन्ने उपदेश भगवानले पहिल्यै दिइसक्नु भएको थियो। र सङ्घहरू परम्परागत सुरक्षा गर्दै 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 अहिले अझैसम्म भगवान परिनिर्वाण भए तापनि भगवानका उपदेशहरू जसको तस सुरक्षित भएकोले गर्दा तपाई हामीले सुन्न बुझ्न मौका पाउँदैछौँ। र अहिले सुन्न बुझ्न मौका पाएको अवस्थामा यो समयमा चाहिँ अहिले राम्रो गरी यसलाई बुझ्न प्रयास गरेर बुझेर पनि आफूले आचरण गर्न सक्नलाई चाहिँ विशेष जरुरत छ। र अहिले अब दानको साधुकार गरिसकेको बादमा आज अब 61 बारको दशामोकको विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज चौथो दिन हुँदैछ। उपकारी अग्र महापण्डित मोगोक सयारको उपनिषयलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन र आज चौथो दिनको देशनामा पनि निवरण धर्मलाई देशना गर्दै आएको सकिएको छैन। अब कतिवटा निवरण रहेका छन्? कतिवटा? दुईटा रहेका छन्। हिजो एउटा भन्दा भन्दै समय पुरा भएको थियो। उद्धच्च कुकुच्च निवरण र विचिकित्सा निवरण। उद्धच्च कुकुच्च निवरण हिजो अलिअलि भन्दा भन्दै नै समय सकेको थियो र आज त्यसलाई र विचिकित्सा निवरणलाई लिएर जान्छु। र विशेष यिनी निवरण धर्म हटाउन सकियो भनेदेखि समाधिमा आइयो। समाधिमा आइयो भने प्रज्ञामा जान सजिलो छ र त्यही सजिलो हुनको लागि नै प्रज्ञामा जान सक्नको लागि नै योगीहरूलाई अब भोलि पर्सितिरबाट परमार्थ देशना हुँदै जान्छ। अहिले चाहिँ अब योगीहरूलाई नयाँ योगीहरू पनि धेरै हुनुहुन्छ र बुझ्न सरल खाले मात्रै देशना भइरहेको छ। र जुन असली परमार्थ धर्म विपश्यना सम्बन्धको चाहिँ अब एक दुई दिन पछिबाट सुरु हुन्छ। अहिले अब देशना गरे अनुसारले त योगीहरू बुझ्दै हुनुहुन्छ होला नि, अप्ठ्यारो भएको छैन नि सुन्न। र अहिले उद्धच्च कुकुच्च निवरण, विचिकित्सा निवरण, यिनी दुईटा निवरण धर्म भनेको नै निर्वाण जाने मार्ग नै बन्द गरिदिन्छ। अहिले विपश्यना ज्ञान पनि हुन दिन्न, ज्ञान भएन भने निर्वाण पुगिन्छ त? हो, यो निवरणलाई समाधिले हटाउन पर्छ। अहिले उद्धच्च भनेको मन जताभावी बतासिनेलाई उद्धच्च भनिन्छ, कुकुच्च भनेको पछुतो हुनेलाई। र हिजो उद्धच्चको बारेमा चाहिँ मैले धेरै नै भनिसकेँ, कुकुच्चको बारेमा भन्न अलिकति रहिरहेकै छौँ। र उद्धच्च मन जताभावी जाने, जस्तै कि पानी हल्लिरहेको छ भने हल्लिरहेको पानी, जस्तै धमिलो पानी छ पानी, अब त्यो पानीलाई सङ्ग्लाउनु पर्यो भनेदेखि नहल्लाइकन नफिटिकन यत्तिकै राखिदिने भने त्यसको धमिलोपना बिस्तारै बिस्तारै तल बस्दै जान्छ र माथि सङ्लो माथि चढ्दै आउँछ। अब यसलाई हल्लाइदिइ राख्ने हो भने कहिले सङ्लिन्छ? अनि हल्लिरहेको पानीमा हेर्ने भनेदेखि पानीभित्र भएको केही चिज देखिन्छ त? देखिँदैन। उद्धच्च भनेको पनि हल्लिरहेको पानी जस्तो।
र कुकुच्च भन्ने पछुतो हो। यो कुकुच्च भन्ने बहुत डरलाग्दो छ। कुकुच्च भन्ने यो पछुतो योगी होला जत्थर पाए उथर आउने वाला होइन। पछुतो कतिखेर आउँछ भन्दाखेरि, पछुतो कतिखेर आउँछ भन्दा जब आफूले ध्यान भावना आचरण गरेर अब चाहिँ सबै थोक त्यागेर मुक्तिको मार्गमा जान्छु भन्ने बेलामा आउँछ पछुतो। अनि यो जन्मको अन्तिम अवस्था अब मृत्यु हुने बेलामा त्यो समयमा आउँछ पछुतो आउने। र राम्रोपट्टिबाट पनि आउँछ, नराम्रोपट्टिबाट पनि आउँछ। राम्रो काम गर्छु भनेर राम्रो काम गर्ने बेलामा आफूले गरेका अकुशल सम्झेर पनि आउँछ, आफूले नगरेका, आफूले गर्न पर्ने नगरेका कुशलहरू सम्झेर पनि पछुतो आउँछ। दुई प्रकारले, कति प्रकारले? दुई प्रकारले आउँछ। र नगरेका आफूले गर्न मन लागेका कुशलहरू छन्, गरिएको छैन। मैले यो गर्छु भनेको गर्न पाइनँ, राम्रो काम गर्न पाइनँ भन्ने बाटो पछुतो भएर आउँछ, सताउँछ। कुकुच्च भनेको त्यो पछिबाट त्यसमा तानिराखेकोलाई भन्छ, पछिबाट तानिराखेको पश्चाताप भनिन्छ होइन। पछिबाट के भइरहेको? तानिराखेको। र राम्रोबाट पनि तानिएको हुन्छ, नराम्रोबाट पनि तानिएको हुन्छ, तर तानिएको चाहिँ राम्रो होइन। कुनैबाट तानिए पनि तानिएको चाहिँ राम्रो होइन। र राम्रो काम गर्न पाइन भनेर तानिन्छ, नराम्रो काम गरिसकेकोबाट तानिन्छ। हो यो पछुतो। जब ध्यान भावना आचरण गर्ने बेलामा अब ध्यान भावना आचरण गर्छु भनेर सुरु गरियो, धर्म सुन्दै गयो, आचरण गर्दै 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 जब समाधि अलिअलि हुँदै आयो, मन सङ्लिँदै आयो, मन सङ्लिँदै आयो भने सती पनि अलिकति पहिलाको भन्दा टाठो हुँदै आयो, राम्रो हुँदै आयो। अनि सम्झिने शक्ति पनि अलिकति राम्रो हुँदै आयो। मन अलिअलि सङ्लिँदै आउँदाखेरि सम्झिने शक्ति पनि अलि राम्रो हुँदै आउँदाखेरि कहिले नमैलेका कुरा पनि सम्झना आउँछ, सानाका कुरा पनि सम्झना आउँछ, अस्ति भर्खर हो कि जस्तो हुन्छ पहिला पहिलाका विषय पनि। ती सम्झिन सक्ने मन पनि टाठो भएर आयो र स्मरण शक्तिहरू बढ्दै आउँछ, सती राम्रो हुँदै आउँछ समाधि हुँदै गएपछि। अनि त्यो समयमा पहिला पहिला गरेका अकुशलहरू पनि देखिन्छ, सम्झना आउँछ। पहिला पहिला गरेका पापहरू पनि हाम्रा धेरै छन् कि छैनन्? अनि झलक्क त्यो सम्झना आयो भने मैले यस्तो पाप पनि गरेको छु नि, यस्तो पनि गरेको थिएँ। अनि आफूले गरेका अकुशलहरू सम्झिँदै सम्झिँदै खोइ यस्तो पाप गरेको, म यस्तो पापमा डुबेको छु, यो जन्म त खोइ, हेर्नुहोस् है हरेस खाएको मन, यो जन्म त हुन्न होला भनेर सम्झिँदै त्यसै पहिले सुरु कमजोर बनाएर आउँछ मनलाई। मन कमजोर भयो भन्ने बित्तिकै हुरीहरूले अब सकेन, हुरी हरेस खायो, हुरी के भयो, अब मैले सक्दिनँ होला भनेपछि यो गरेर सफल हुन्छ भनेर बलियो हुन पर्ने श्रद्धा छ त, कमजोरपनाले त्यो श्रद्धालाई जित्यो, श्रद्धा कमजोर भयो। बुझ्नुभयो नि? श्रद्धा भन्ने विश्वास हो नि त। श्रद्धा बलियो छ भने गरे पार सजिलै हुन्छ भन्ने बलियो श्रद्धाले बल्ल हुरियो पनि राम्रो बढेर आउँछ नि। अहिले अब खोइ आफूले यसरी अकुशल गरिएको रहेछ पहिला पहिला, बल्ल धर्म भेटाइयो, खोइ होला के त, त्यहाँनिरबाट पछुतो आउन सक्छ ध्यानमा हुँदाखेरि। योगीहरू यदि आफूले पहिला पहिला गरेका अकुशलहरू त गरियो नि, के के गरियो गरियो, अब सम्झेर केही फाइदा छ? अब पिर गरेर केही फाइदा छ? हुन सक्छ भने त्यो सबैलाई भुलिदिने, बुझ्नुभयो नि? हुन सक्छ भने गरेका सकेका पाप जति सबै भुलिदिने, अब नयाँ पाप नगर्नलाई कोसिस गर्ने, गरिसकेका पाप कर्महरू जति सबै भुलिदिने। जति सम्झ्यो उति तागतिलो हुन्छ। एउटा वृक्षमा जति पानी खनायो उति बुटोलाई बढ्न, हुर्किन, बढ्नको लागि तागत मिल्छ कि मिल्दैन? कहिले पानी नै नखनाउने भने सुक्दै जान्छ। त्यस्तै आफूले गरेको पाप पनि जति सम्झ्यो उति त्यसमालाई मन तानिन्छ, भावना भइदिन्छ, भावनाले झन् तगडा भएर जान्छ, झन् बलियो हुँदै जान्छ। सम्झिन नसम्झिकन भुल्दैपछि कमजोर हुँदै जान्छ। पुण्य जति सम्झ्यो उति मन खुसी हुन्छ। पुण्य जति सम्झ्यो उति मन प्रीति हुँदै जान्छ र चागानुसति भएर पुण्य तेजिलो हुँदै जान्छ। त्यसो हुँदाखेरि गरिसकेका अकुशललाई बिर्सिदिनु, फेरि अकुशल फेरि पाप कर्म नगर्नको लागि होसियारी हुनु। नम्बर 1 यसलाई चाहिँ सम्झिनु होला। अब ध्यान भावनामा जो पाप गर्यो त्यसलाई चाहिँ बिर्सिदिनु, सम्झना आइगयो त्यसलाई वास्तै नगर्नु, नतानिदिनु, आइगयो भने पनि त्यसमा नतानिनु, त्यसलाई हटाइहाल्नु, त्यसलाई बारम्बार मनन नगर्नु। बुझ्नुभयो नि? कुशल पुण्य त जति मनन गर्यो उति बढ्ने हो, तापनि ध्यान भावनामा चाहिँ केही पनि नसम्झिनु सबभन्दा राम्रो, केही पनि नसम्झिनु। ध्यान भावना गर्दाखेरि समाधि नहुन्जेल श्वास प्रश्वासबाट समाधि लिनको लागि श्वास प्रश्वासबाट मनलाई एकाग्रता बनाउन प्रयास गरिन्छ। समाधि भयो भनेदेखि जुन लक्षण भइएका अनित्य लक्षण, दुःख लक्षण, अनात्मा लक्षणहरू, स्वभावहरूलाई हेर्दै गइन्छ। हो त्यति मात्रै हो ध्यानमा चाहिँ, अरू फाल्टु केही पनि नरहने। अरू ध्यान गरेको बेला होइन, नगरेको बेलामा अरू अरू समयमा भने पुण्य सम्झना आयो, सम्झिनु केही हुन्न। बारम्बार भावना गर्नु पुण्य चागानुसति हुन्छ, पुण्य तागतिलो हुन्छ। पाप चाहिँ केही पनि नसम्झिनु, गरिसकेका सबै बिर्सिदिनु, फेरि नगर्नको लागि होसियारी हुनु। पुण्य नयाँ नयाँ गर्दै जानु, गरिसकेकालाई पनि भावना गर्दै लानु, सम्झिरहनु। आफूले गरेका राम्रा कर्म जति सम्झ्यो उति मन खुसी हुन्छ कि हुन्न? राम्रा कर्म त सम्झेदेखि खुसी हुन्छ नि, आफूले गरेका पाप कर्महरू सम्झिँदा खुसी हुन्छ त मन? खुसी हुन्न। हो त्यो आफूले गरेका अकुशलहरू सम्झना आएर त्यसैबाट पछुतो भइदिन्छ। कुकुच्च भन्यो, कुकुच्च आइदियो भने पनि निर्वाणलाई बन्द गर्यो, कुकुच्च आइदियो भने पनि निर्वाणलाई बन्द गरिदियो। निर्वाण मात्रै बन्द गर्छ त भन्दा स्वर्ग पनि बन्द गरिदिन्छ। यो त बहुत डर लाग्दछ। मुक्ति निर्वाण मात्रै होइन, स्वर्ग जान पनि बन्द गरिदिन्छ कुकुच्च भन्ने। जुन पाप गरुन्जेलको समयमा फेरि आउँदैन। फेरि हाम्रा तम्मदाठिकलाई हेरौँ न, तम्मदाठिक डाकु हुन्, डाकु हुन्। डाकु अवस्थामा पनि कतिका डाका मारे, के गरे, कति मान्छे मारे। पछि ती डाकु पक्रा खाए 500 जना, मैले त्यो इतिहास भन्दिनँ है लामो। 500 जना पक्रा खाँदाखेरि अनि त्यहाँका पनि अब सबैलाई मृत्युदण्ड मिल्यो। मृत्युदण्ड कसैलाई अब डोरी लगाएर फाँसी दिने, कसैलाई काट्ने, अनि अब त्यस प्रकारको थियो। अब ती 500 जनालाई अब काट्न अधिकार मिल्यो राजाबाट। अनि ती 500 जना काट्नु भन्ने कुरा अब एक दुईजना त होइन, अनि ती सबैलाई छिनाउँदै लानु पर्यो। सजिलो कुरा हो त? साँच्चै भन्यो भने एउटा बाख्रो मार्नलाई त, बाख्रो काट्नलाई, कुखुरो काट्नलाई त डर लाग्छ कि लाग्दैन? कि रहर लाग्छ? डर लाग्छ नि। कोही कोही हुन्छन् म छिनाउँछु नि एकै पालि यहाँ भन्ने चाहिँ हुन्छन् कोही कोही, त्यस्ता चाहिँ हुन्छन् कोही कोही। अझ मैले त एउटै हातले छिनाउँछु नि, अरू गहुँ युरे गर्ने है, त्यस्ता व्यक्ति पनि देख्नु भएको छ कि देख्नु भएको छैन? कोही कोही चाहिँ म त हेर्न पनि सक्दिनँ भनेर उपासिकाहरू नि कोही कोही म त हेर्न पनि सक्दिनँ भनेर लुक्छन् र अनि जुम्रा चाहिँ फिटिक फिटिक मार्छ। हुनु त प्राणी प्राणी नै हो नि होइन? गाउँमा देखेको नि, ए बाख्रो काटेको म त हेर्न पनि सक्दिनँ भने कहिलेकाहीँ त्यो घिउ किमिला गाउँमा नि सबै देखियो भने आगाको तातो भुङ्ग्रो लहर एकैचोटि है, त्यस्तो पनि छ। उता बाख्रो काटेको चाहिँ हेर्न सक्दिनँ अरे, हेर्नुहोस् है। त्यहाँ चाहिँ अब तिलका दाना पड्के जस्तो नि आगामा पटटटट पड्किन्छन् नि, त्यसरी मार्ने पनि हुन्छन् नजान्दाखेरि। अब अकुशल त कति हुन्छ हुन्छ नि। अहिले पनि अब त्यहाँ 500 डाकु मध्येमा अब तम्मदाठिक पनि त्यही छन्। तम्मदाठिक आँखा राता राता, आँखी भौँ पनि कोइला कोइला, अलि हेराइ पनि कडा कडा, छाला पनि खस्रो खस्रो खाले। त्यो देख्दा पहिला त गुरुले ए यो मान्छे ठिक छैन है, डाका मार्न त अति सिपालु छ, तर यसले मौका परे हामीलाई पनि हामी सबका सबलाई छिनाइदिन सक्छ यो मान्छेले, यो बहुत कडा खाले छ है, यसको लक्षण साह्रै राम्रो छैन, यसलाई हाम्रो पार्टीमा नलिउँ। गुरुले त रोकेका हुन् पहिला। चेलासँग उसले चाहिँ होइन जे अराए पनि गर्छु, तमुले गर्न नसक्ने मलाई अराउनुहोस् म गर्छु। तम्मदाठी मान्छे पनि तगडा। अनि त्यसो भएर त्यहाँ डाकामा लिए। अनि पछि अब धेरै डाका मार्दाखेरि देशका जनता अब जुलुस उठाए, जनताले कोसल प्रदेशमा जुलुस उठाए भने जान्नुहुन्छ नि, साना ब्यारे गरेका जनताले।
अनि त्यहाँबाट राजाले के भयो, यस्तो यस्तो भयो, डाकु धेरै भयो। अनि त्यो राजाले सिपाही भएभरिका सिपाही लगाएर घेरा मारेर सबै पक्रेर अनि मृत्युदण्ड दिँदाखेरि अनि मार्नेले पनि अब सबै मार्नलाई नसक्ने पुगेर ती डाका मध्येमा तिम्रो मध्येमा एकजनालाई मैले मृत्युदण्ड दिन्न, एकजनालाई मैले छोडिदिन सक्छु। महाराजको हुकुम सबैलाई मार्नु छ, तर मैले एकजनालाई छुटाउन सक्छु। कसलाई चाहिँ छुटाउन सक्छु भन्दाखेरि एकजना आएर रहेका 499 जनालाई जसले काट्न सक्छ एकै पालीमा एकै चोटमा, त्यसलाई चाहिँ म छुटाउँछु, को आउँछ भनेर पहिला त्यहाँ डाकाको प्रमुखलाई सोद्धाखेरि उनले पनि आफ्ना चेलालाई मार्न सक्दैनन्। अनि सबैलाई हेर्दै थियो तम्मदाठिकले मैले मार्छु भन्दै आए। अनि तिनले सबैलाई एउटै हातले एकछिनमै त्यहाँ भएका 500लाई उनले काटे। अनि राजालाई त्यो कुरो भन्दाखेरि त्यसो भएदेखि यसलाई अब काम दिनु, सरकारी कर्मचारी काम दिनु, मान्छे मार्ने चाहिँ अब उसलाई जिम्मेवारी दिनु। अनि त्यहाँदेखिबाट त्यो काम गर्दै आएका 50 वर्ष उपर कति मान्छे काटे काटे। अनि पछि अब उमेर पनि भयो, अलिकति तागत पनि कमजोर भयो, 60-70 वर्ष पुगे, एकजनालाई एकै पालिमा छिनाउन सक्न छोडे र अनि त्यहाँबाट उनलाई चाहिँ पिल्सिङ मिल्यो, अब चाहिँ तिमी यो काम गरेर हुँदैन भनेर। अनि घर आएर उपासिकालाई भनेर म आज राम्रो खिर भोजन बनाउन, सबै मेरो शरीरै रगतले छापे जस्तो भएको छ, म अब सुगन्ध जल बनाएर चाहिँ स्नान गरेर आएर यो रगतको गन्ध सबै मैले हटाएर चाहिँ खिर भोजन लिन्छु भनेर गएर नुहाउन गए। अनि नुहाउन गए, नुहाएर आए, अनि खिर भोजन लिन्छु भन्ने बेलामा सारीपुत्र ठिक्क भिक्षाटन हिँड्दाखेरि तम्मदाठिकलाई देख्नुभयो। आज उसलाई चाहिँ उद्धार गर्नु पर्यो भनेर सिधै तम्मदाठिकको घर अगाडि गएर उभिनु भयो। उसले पनि भोजन लिन ठिक्क परेको बेलामा अनि पात्रोमा सबै अब दान गर्छु, जे होस् म जीवनभर पाप कर्म गरेँ, जीवनभर गरे पाप कर्म, अब मर्ने बेला पनि त भयो, अलिकति पुण्य गर्नु पर्यो। सारीपुत्र भन्ने फेरि भगवानको शासनमा प्रज्ञामा यता अग्र व्यक्ति, मामुली व्यक्ति होइन। अनि मेरो पनि अहिले कामबाट म छुट्टी भएर आएको, अब काम छोडेर आएको हुँदाखेरि मेरो पनि यो अलिकति पुण्य गर्ने मौका हो भनेर सबै दान गर्छु भनेर सारीपुत्रले त्यो हातले रोक्नुभयो। यहीँ आसनमा ओछ्याऊ, म यहीँ बसेर भोजन लिन्छु। किन उहाँले अब त्यति एउटा दानले मात्रै चाहिँ तिनी छुटकारा हुन्नन् नि त, तिनले गरेको पाप थोरै छ त। अनि सम्मादृष्टि भयो भने चाहिँ अपाय गिर्दैनन्। सम्मादृष्टि भयो भने, यदि सम्मादृष्टि भएन भने चाहिँ नरक जान चाहिँ पक्को भयो। मर्ने दिन पनि आयो। सारीपुत्रले त्यो पनि देख्नुभएको छ। यही आसन ओछ्याऊ भन्नुभयो। अनि त्यही आसन बनाइदिएर अनि सारीपुत्र भोजन दिनुभयो। अनि बस तिमी, म धर्मदेशना गर्छु। धर्मदेशना गर्नुहुन्छ। अब दया भन्ने कुरा अरहन्तहरूको, भगवानको दया, अरहन्तहरूको दया साधारण पृथक जनसँग मिल्छ त? साधारण पृथक जनको हो भने यसले यसरी मान्छे मारेको छ, ठिकै छ, भोगुस् यो नरकमा भन्ने हुन्छ नि त। उहाँहरूले त कसरी हुन्छ, जस्तै मूर्ख भए पनि त्यसलाई कुन उपायले हुन्छ, बच्छ भने बचाउने, बचाउन सकिन्छ भने त्यसलाई बचाउने। कसैलाई द्वेष दृष्टिले हेर्नुहुन्न, सबैलाई मित्र दृष्टिले। कस्तै मूर्ख आए पनि मित्र दृष्टि नै छ, कस्तै ध्यानी ज्ञानी आए पनि उहाँहरूको दृष्टि मित्र दृष्टि नै छ। उहाँहरूलाई धेरै मान्ने, धेरै दान गर्ने ज्ञानी ध्यानी व्यक्तिलाई भिन्दै, मूर्खलाई भिन्दै छ त? छैन। हो, यो नबुझ्दाखेरि कतिपय हाम्रा गोर्खालीमा हुन्छ नि त, भगवानलाई खुसी बनाउन पर्छ भन्ने पनि छन् नि त, कतिपय छन् कि छैनन्? है, भगवानलाई प्रार्थना गरेर, भगवानका स्तुति गरेर, के के चढाएर भगवानलाई खुसी बनाइयो भने भगवानले स्वर्ग लैजानुहुन्छ, तथास्तु भन्नुहुन्छ, वरदान दिनुहुन्छ भन्ने छ नि त हाम्रो गोर्खालीमा। त्यो छाप बसेको छ कि छैन? यदि भगवानलाई खुसी बनाइएन र भगवान रिसाउनु भयो भने चाहिँ के हुन्छ अरे? नरक लैजानुहुन्छ, नरक पठाइदिनुहुन्छ, यमराजको हवाला गरिदिनुहुन्छ। हो, त्यस्तो भन्ने पनि छन् कि छैनन्? तमौले त भन्नुहुन्न होला नि के भगवानलाई तपाईँ हामीले फुरुक्क पार्दा फुर्किने, हामीले रिसाउन हाल्दा रिसाउने हो त? भगवान भनेपछि नै साधारण मान्छे जस्तो त होइन नि। मान्छेलाई पो एकजनालाई रिस उठाउन मन लाग्यो भने एकैछिनमै रिस उठाउन सकिन्छ कि सकिन्न?
फुरुक्क पार्न पनि उहाँको प्रशंसा मात्रै धेरै गर्दै फुरुक्क पार्न पनि सकिन्छ कि सकिन्न? अलि धेरै प्रशंसा भयो भने फुरुक्क परिन्छ मान्छे। अलिकति चित्त नबुझ्दो शब्द प्याच्च भनिदिने भने रिसाउँछन्। अनि भगवान पनि मान्छे जस्तै हो, अरूले फुर्काउँदा फुरुक्क पर्ने, अरूले गाली गर्दा रिसाउने हो त। भगवानलाई रिस उठाउन कसले सक्छ? रिसै त छैन, कहाँबाट उठ्ने रिस? जुन व्यक्तिको रिस भित्र लुकेर बसेको छ तिनको चाहिँ उठाउँदा हुन्छ। रिस भित्र गडेर रहिरहेका व्यक्तिलाई रिस उठाइदिँदा हुन्छ। अहिले अब तपाईँहरूमा त कसैमा रिस छैन नि, अहिले यतिखेर रिस उठेछ, भित्र गडेर लुकेर बसेको चाहिँ भित्र देखिन्न, अहिले लुकेको छ, भित्र लुकेको छ। तर अहिले एकैछिनमै जगाइदिँदा हुन्छ। अहिले त जागेको छैन नि, अहिले यत्तिकै हो भने रिस उठेको छ त, मलाई रिस छैन, रिस उठेको छैन भन्न सकिन्छ अहिले। तर उत्तिखेर रिस उठाइदिन किन? भित्र लुकेर गडेर बसेको छ नि त, अनुसय छ नि त। भगवानहरूमा अरहन्तहरूमा अनुसय नै छैन भने अब रिस उठ्छ त? जति नै रिस उठाइदिन्छ भने पनि उठ्ने जग्गै त छैन, जरो नै छैन, अब रिस कसै गरी पनि उठ्दैन। भरे भन्नु होला है भगवान रिसाउनु भयो भनेर, भगवान रिसाउनुहुन्न। रिसाउँदै छन् भने पनि भगवान होइन, बुझ्नुभयो नि? भगवान रिसाउनुहुन्छ त? अनि भगवानलाई कसैले फुर्काएर फुर्क परेर त चाहिँ माथि जा, कसैले चित्त दुखाएर चाहिँ त चाहिँ तल जा, त्यस्तो पनि हुन्छ त? त्यस्तो हुन्न नि त। अहिले भगवानमा, अहिले यो कर्ममा घुसपेस चल्दैन, चल्छ? चल्दैन हो, त्यो चाहिँ जानिराख्नु होला। न कोही कोही व्यक्तिमा त्यस्तो पनि हुन्छ नि त, त्यो छाम, भगवानलाई खुसी पार्नुपर्छ, भगवानलाई खुसी पार्नुपर्छ भन्दाखेरि त भगवान पुरा दुखी भएर बसेका छन् जस्तो नि त। तपाईँले खुसी त पार्नुहुन्न होला नि, हामीले खुसी पारिराख्नुपर्छ त। भगवान भनेपछि कहिले चित्त दुखी हुँदैन, बुझ्नुभयो नि? भङ्ग रागो, भङ्ग दोषो, भङ्ग क्रोधो, भङ्ग मोहो, सब्बानी क्लेशानी भङ्गाय तिथि भगवान। सबै क्लेश निभाइसकेका बल्ल भगवान हुन्छ नि त। अब रिस उठ्ने, राग हुने, लोभ हुने क्लेश छ भने त भगवान होइनन्, बुझ्नुभयो नि? अनि सारीपुत्रमा पनि ती क्लेश त छैनन्, क्लेश छन् त? उहाँ चाहिँ अब भगवानको आधारबाट उहाँले ज्ञान प्राप्त गर्नुभयो, क्लेश छैनन्। क्लेश नहुँदा उहाँ पनि अरहन्त, अरिहन्त तिथि अरहन्त, अरि क्लेश रूपी शत्रु जति सबै निभाइसक्नु भएको हुनाले अरहन्त। अनि अरहन्त हुँदाखेरि यो चाहिँ मूर्ख व्यक्ति, यो चाहिँ ज्ञानी व्यक्ति, यसलाई चाहिँ भिन्दै मित्री, उसलाई चाहिँ मित्री नराख्ने त्यस्तो छ त? बिचरा अब मऱ्यो भने यसलाई गिर्छ नरक। बचाउने उपाय सकेसम्म लगाएर यसलाई बचाउन पर्यो। उहाँहरूले बचाउने चाहिँ अब नरकबाट ओम्फा भनेर बचाउने हुन्न नि त, बच्ने बाटो चाहिँ बताइदिन सक्नुहुन्छ, कसैले ओम्फा गरेर हुँदैन। यो त्यो त बुझ्नुभएको छ नि। मरे मर्ने बेलामा हे भगवान मलाई बचाउनुहोस्, भगवान मलाई नरकबाट बचाउनुहोस् भनेर भगवानले आएर बचाइदिएर हुन्छ? हुँदैन। जस्तो कर्म गरेछ त्यस्तै फल त भोग्नुपर्छ नि, बुझ्नुभयो नि? अहिले अब सारीपुत्रले पनि उनलाई बचाउने भन्दाखेरि बच्ने मार्ग बताउने हो नि त। अनि भोजन लिइसकेर धर्मदेशना गर्न थाल्नुभयो। जब उनलाई समाधि प्रज्ञा राम्रो हुने गरी देशना गर्दै हुनुहुन्थ्यो, अनि देशना सुन्दाखेरि त हो नि, यति राम्रो देशना, तर के गर्नु, मैले जीवनभर पापे पापमा मात्रै समय बिताए, कति मान्छे मारे मारे, मन त्यता गएर उनलाई त्यताको पछुतोले सतायो। देशना हुँदैछ उनलाई जलाइरहेको छ, देशना हुँदैछ जलाइरहेको छ, मैले यस्तरी पाप गरेँ नि, नभए त यतिखेर भगवान पनि भएको बेला, शासन भएको बेलामा मैले पनि त कुछ ज्ञान पाउँथेँ होला, म त त्यस्तामा फसेँ। धर्मदेशना हुँदैछ, मनमा ती कुरा खेल्न थालेर जलाइराखेको छ। सो सारीपुत्रले हेर्नुभयो, विचार गर्दाखेरि यिनको कानमा धर्म अब पर्न सक्दैन, जलायो, पछुतो भयो, कुकुच्च आयो, देख्नुभयो। अनि अब त्यो कुकुच्चलाई नहटाइदिकन धर्मदेशना जति नै गरे तापनि, अब जस्तै कि बिर्को लगाएर राखेको बोतलमा जति नै खनाए पनि भरिन्छ त, भर्नु छ भने बिर्को खोल्नु पऱ्यो कि परेन? अहिले कुकुच्चको बिर्को लाग्यो।
अनि सारीपुत्रले देशना ठ्याक्कै रोकिदिनु भयो। रोकेर हे तम्मदाठिक, अहिले मैले जो देशना गरेको त्यो तिमीलाई कस्तो हुँदैछ, अलिकति समाधि प्रज्ञा हुँदैछ? भन्थे, देशना त अति नै राम्रो हो नि, तर के गर्नु, मैले जीवनभर पापै पापमा मेरो जिन्दगी बिताएँ, अब मर्ने बेला पनि भइसके, अन्तिममा अब अलिकति यति दान यतिले यो पापलाई निभाउन त सक्दिनँ नि भन्थे, म त यसै नरक जाने भए उसै नरक जाने भए, मैले जीवनभर गल्ती मार्गबाट नै मैले जिन्दगी बिताएँ भने मेरो त्यही मनमा पछुतो आउँछ र त्यसैले जलाइराखेको छ भन्थे। अनि सारीपुत्रले अब त्यो पछुतो नहटाइदिकन जति नै उपदेश गरे पनि अब उनको कानमा पर्दैन, उनलाई ज्ञान हुन सक्दैन। अब त्यो मनलाई फर्काइदिन पर्यो सारीपुत्रले। अब पछुतोतिर गएको मनलाई फेरि यता श्रद्धापट्टि फर्काइदिन पर्यो भनेर फेरि सोध्नु, हे तम्मदाठिक, तिमीले के पाप गर्यौ र? अब मान्छे मार्ने कामै मेरो काम हो उनले। अनि मान्छे मार्न तिमीले रिसले मार्न मन लाएर मारेका हो कि मार्न परेर या राजाले हुकुम दिनाले केही सिम नलाएर मारेका हो कि मार्नै मन लाएर मारेका हो? मार्न मन त किन हुन्थ्यो र भन्थे, राजाले हुकुम दिँदाखेरि नगरी भएन, महाराजको हुकुमले मारेको हो। त्यो इच्छाले त होइन, होइन मेरो इच्छाले त होइन। अनि तिम्रो इच्छाले होइन भने किन तिमी पिर गरेका त? तिमीले मार्न मन लाएर त मारेका हौ, तिमीले त आज्ञा पालन मात्रै गरेका हौ। राजालाई पाप लाग्छ नि, पाप कसलाई लाग्छ अरे? राजालाई पाप लाग्छ भन्दा उनी त झसङ्गै भएर ए मलाई त पाप लाग्ने रहेनछ, म त हो नि हुकुम मात्रै त मानेको, मैले मार्न मन लाएर मारेको कहाँ हो र भनेर त्यहाँ फट्टै मन यतापट्टि फर्केर गदगदै खुसी भए। तर उनलाई पनि पाप त पुरै लाग्छ नि, मार्न लाउनेलाई पनि पाप लाग्छ, मार्नेलाई पनि पाप लाग्छ। पाप त दुवैपट्टि गर्ने गराउने दुइटैलाई नै लाग्छ। तर सारीपुत्रले एकछिन उसको मनलाई कुकुच्च धेरै पछुतो धेरै आउँदाखेरि फर्काइदिनु भएको। अब महाराजलाई पाप लाग्छ भनेपछि उनले बुझे कि मलाई पाप लाग्दैन भन्ने बुझे, तर सारीपुत्रले चाहिँ घुमाएर भनिदिनु भएको छ। अनि गति खुसी भए, भन्ते म अब फेरि धर्म सुन्छु। अनि खुसी भएकोले यतिखेर तिमी केही पनि नसोच, मनलाई कतै पनि जान नदेऊ, मैले जो भन्छु त्यही सुन र मैले जे गर्न लाग्छ त्यही गर। अनि फेरि देशना गर्दै जानुभयो, त्यही परिवर्त देशना। अनि त्यो दुःख अनात्माको बारेमा पनि भन्दै जानुभयो। अनि सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै, हेर्दै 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 शरीरलाई मनन गर्दै हेर्दै हेर्दै जाँदा हेर्दा अनित्य दुःख अनात्मा देख्न थाले, विपश्यना ज्ञान पो हुन थाल्यो तम्मदाठिकलाई। अनि देशना गर्दै हुनुहुन्छ, उहाँले पनि यिनी कहाँ पुगे कुन ज्ञानमा छन् हेर्दै देशना गर्दै हुनुहुन्छ। अनि आचरण गर्दै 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 विपश्यना ज्ञान छिप्पिँदै गयो उनको। विपश्यना ज्ञान पनि माथि नै पुग्यो संस्कार उपेक्षामा। सारीपुत्रले यति भएपछि अब यिनी नरक गिर्दैनन् देख्नुभयो, अब नरकबाट बचे भनेर अनि त्यहाँबाट उठेर लु त तम्मदाठिक म अब बिदा हुन्छु। अनि उनलाई उत्तिखेर नै त्यो विपश्यना ज्ञान भएर त्यो मन पनि अति पवित्र भएको बेलामा सारीपुत्रको दयालाई बुझे नि त, गुरुको उपकार भने यस्तो हुने रहेछ, म चुर्लुम्म डुब्ने व्यक्तिलाई डुब्नेबाट बचाइदिनु भयो, म नभए कति डुब्थेँ नरकमा, बचाइदिनु भयो। अनि त्यो उपकार गति मन भएर सम्झिरहेको बेलामा त्यो पात्र लिएर भन्थे म बिहारै पुऱ्याइदिन्छु। अनि बिहार पुऱ्याइदिन्छन् र अनि बिहारबाट फर्किँदाखेरि बाटामा एउटा राक्षसले ब्याएको गाईको जस्तो रूप लिएर हिर्काएर मार्छन्, मर्छन्, मरेर देवलोक पुग्छन्। भन्नुभयो नि, त्यो पछुतो भन्ने कहाँ आउँछ भन्दा जब सारीपुत्रले धर्म देशना गर्न सुरु गर्नुभयो अनि पछुतो आयो। उनलाई त्यो मान्छे मार्ने पौडेको काम गरुन्जेलसम्म मान्छे मार्दाखेरि उनलाई पछुतो थियो, उनलाई त प्रशंसा थियो र फुरुक्क पर्थे, बहुत तगडा छन् एकै पालिया छिनाइदिन्छन् भन्दाखेरि फुरुक्क पर्थे, त्यतिखेर पछुतो थियो। जब सही गुरु भेटेर चाहिँ सही आचरण गर्ने बेलामा चाहिँ बल्ल पछुतो। त्यही भएर पछुतो भन्ने कुरा सही आचरण गर्ने बेलामा आउन सक्छ। योगीहरू आउन नदिनु। तमहरूमा त तम्मदाठिका जस्ता पाप त छैन नि कसैमा पनि, मान्छे मारेका पाप त छैन नि, छन् त। अब सानातिना कमिला जुम्रा मच्छर मारेका त त्यस्ता त छन् नि, अब त्यो त छैनन् भनेर सक्नुहुन्न नि।
अब कमिला पनि मारियो, मच्छर पनि, जुम्रा पनि, के चाहिँ धेरै मारियो जस्तो लाग्छ? र ती पापहरू त छन् नि। अहिले अब कमिला, जुम्रा, मच्छर मारेको भन्दा कुखुरा मारेको अझ पाप धेरै छ। किन? चेतना उसमा चाहिँ अझै डर हुन्छ नि। कुखुरा मारेको भन्दा बाख्रो मारेको अझ पाप धेरै छ। बाख्रो मारेको भन्दा त्यहाँदेखि ठुलो प्राणी गाई गोरु भैँसी मारेको, त्यहाँभन्दा हात्ती मारेको पाप ठुलो छ। त्योभन्दा मान्छे मारेको अझ ठुलो छ पाप। भनेपछि त मान्छे मारेका व्यक्ति त अन्तिम सारीपुत्रसँग भेट हुँदाखेरि त्यो पछुतोलाई हटाइदिएर कर्मस्थान दिँदाखेरि ती व्यक्ति पनि अपाय दुर्गति गिर्न परेन। भनेदेखि अहिले यहाँ योगीहरू तपाईँ हामीमा त त्यस्तो पाप त छैन, त्यतिसम्मको ठुलो पाप त छ त। अरू सानातिना त वास्तै नगरिदिनुहोस्। सानातिना त ए तिनी त सानो पुण्यले नै जितेर जान्छ। हो ती सानातिना ती गरेका पापलाई सबै बिर्सिदिनु र अब नगर्नलाई चाहिँ प्रयास गर्नु, बुझ्नु हो नि। र पछुतो भन्ने कुरा ध्यान भावनामा आउन सक्छ। अनि फेरि अर्को पछुतो चाहिँ कहाँनिर आउन सक्छ भन्दा त्यो पनि भनिदिइहाल्छु, सम्झेको बेलामा, मर्ने बेलामा आउन सक्छ। मर्ने बेलामा आएको पछुतो पनि अति डरलाग्दो हो। मर्ने बेलामा तपाईँ हामीले कर्म त अब धेरै प्रकारले गरियो, पाप पनि कति गरियो गरियो, पुण्य पनि मौका परे अनुसारले गरिँदैछ। पाप पनि गरिएको छ, पुण्य पनि गरिएको छ। पाप र पुण्य दुई प्रकारकै हामीमा छन् कि छैनन्? हो त पापले फल दिए नरक हो, पुण्यले फल दिए स्वर्ग हो। हेर्नुहोस् है, अब ब्रह्मलोक फल दिने त समाधि सफल भए मात्रै दिन्छ आनन्द संस्कारले। अहिले चक्र घुमाउँदाखेरि त सुन्नुभयो होला नि, त्यो संस्कार कति प्रकारका छन्? नयाँ योगीहरू भन्नुहोस् त के के हुन्? आनन्दजाबी संस्कार भनेको ध्यान सफल भएकोलाई भनिएको। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, त्यसरी सफल गर्नुभयो भने आनन्द संस्कार हो, त्यो ब्रह्मलोक। अब यो साधारण कामवचर कुशलहरू, कामवचर पुण्यहरू, अहिले दान, शील, परोपकार पुण्यहरू छन् कि छैनन्? हो त्यो पुण्यले मनुष्यलोक, देवलोक, स्वर्ग फल दिन्छ। पापले चार अपाय फल दिन्छ। भन्दाखेरि हामीमा स्वर्ग फल दिने कर्म पनि छन्, चार अपायमा फल दिने कर्म पनि छन्। र कुनले चाहिँ मौका पाउँछ फेरि फल दिनमा? हेर्नुहोस् है, हिजो आज अहिले पनि दिने कर्मले दिइराखेका छन्। अहिले यो पवतीमा फल दिने कर्म, प्रतिसन्धिमा फल दिने कर्म हुन्छन्, पवतीमा फल दिने कर्म हुन्छन्, बुझ्नुभयो नि। अनि च्युति मर्ने बेलामा फल दिने कर्म हुन्छन्। अहिले पवती यतिखेर चाहिँ यो अब जन्मेदेखिबाट त्यो मृत्युमा नपुग्ने यो बिचका कर्मलाई पवती भन्छ। पवती समयमा फल दिइरहेका पनि छन्। कहिलेकाहीँ योगीहरू यत्तिकै पनि मन खुसी भएको हुन्छ कि हुन्न? कहिलेकाहीँ त्यत्तिकै पनि पिर्लाए जस्तो पनि हुन्छ कि हुन्न? मनमा शान्ति नै छैन। किन शान्ति भएन, के भयो भन्दा पनि कोही के भयो भनेर प्रश्न बताउने पनि केही पनि छैन। तर यत्तिकै पनि मनमा अशान्ति भइरहेको हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ यत्तिकै पनि मन खुसी भइरहेको हुन्छ। एक दिन र एक दिन मिल्छ त। ध्यान बस्दा पनि कहिलेकाहीँ अब यसो बसिसक्दा एकछिनमै समाधि राम्रो हुन्छ, कहिलेकाहीँ के के हो कि जस्तो बनाउँछ। कहिलेकाहीँ कति गर्दा पनि समाधि नै हुन्न, खोइ हो हुन्न होला, मलाई त के पाप गरिएछ को नि, हेर्नुहोस् है। अनि मैले यिनी यिनी पाप गरेको छु नि, त्यतातिर जान्छ। कहिलेकाहीँ चाहिँ ठप्पै बस्दाखेरि साह्रै कोसिस पनि गर्न नपरिकन समाधि हुन्न कि भन्दा नपत्याउँदै हिसाबले राम्रो भएको हुन्छ। ए समाधि हुने रहेछ त, यही पाराले हो भने त म त छिट्टै नै माथि पुग्छु बनाउँछ कहिलेकाहीँ। हुन्छ कि हुन्न? यो योगीहरूमा प्रत्यक्ष हो नि यो। किन हामीलाई फल दिने कर्मले दिइरहेका छौँ, कुनले कसरी कुन बेलामा दिएको छ हामीलाई थाहा हुन्न नि त। तर त्यसको फलबाट हेर्दाखेरि चाहिँ कर्मले फल दिइरहेको, कुशलले दिएको छ या अकुशलले दिएको छ, अनुमान त फलबाट अनुमान त लगाउन सकिँदै सकिन्न। र अहिले यो पवतीमा फल दिइरहेका छन्। र अहिले तपाईँ हाम्रा पहिला पहिलाका पाप पनि कति छन्, पुण्य पनि कति छन्, फल दिनेले दिइरहेकै हुन्छन्। अहिले अब मनुष्य लोकमा दिन अधिकार भए जति कर्मले दिएका हुन्छन्। अहिले मनुष्य लोकमा दिने अधिकार भएकाले मनुष्य लोकबाट अब अपाय पुग्नेलाई अपायमा दिने अधिकार भएका, अपायमा त अब पुण्यले गएर फल दिन पाउँदैन नि त, रोकेको हुन्छ। र अहिले यो पवतीको फल। अब मर्ने बेलामा चाहिँ तपाईँ हामीमा फल दिने कर्म चार प्रकारका छन्। गरु कर्म, आसन्न कर्म, आचिन्न कर्म, कतत्त कर्म भनेर चार प्रकारका छन्। मर्ने बेलामा यता मृत्यु उता प्रतिसन्धि, यता मृत्यु उता जन्म हो, त्यो समयमा फल दिने कर्म चार प्रकारका छन्। गरु कर्म, आसन्न कर्म, आचिन्न कर्म, कतत्त कर्म। भन्नुहोस् त के के हो? गरु कर्म भारी कर्म। गरु कर्म यहाँ उपासक उपासिकाहरूमा त्यो कर्म छैन, त्यसको लागि पिर गर्न पर्दैन। पापपट्टिका पाँचवटा हुन्छ नि त, अनन्तरीय कर्म, डरलाग्दा कर्म, अनन्तरीय अरे डरलाग्दा। मातुघातक, माता मारेका यहाँ कोही पनि हुनुहुन्न। पितुघातक, पिता मारेका हुनुहुन्छ त? कोही पनि हुनुहुन्न। अरहन्त घातक, अरहन्त मारेका कोही पनि हुनुहुन्न। सङ्घ भेदक, सङ्घलाई फुट गराउने यहाँ हुनुहुन्न। अनि बुद्ध लोहितम्मक, भगवानलाई चोट पुर्याउने कर्म गरेका कोही पनि हुनुहुन्न। यिनी पाँचवटा कर्म हो त योगीहरूमा छ त कसैमा? अब भगवान परिनिर्वाण भइसक्नुभयो, भगवानलाई चोट पुर्याउनु त छँदै छैन। अरहन्त अब कहाँ हुनुहुन्छ योगीहरू, अरहन्तलाई अब चोट पुर्याउने काम, मार्ने काम त अब हुँदै हुन्न। सङ्घभेद पनि मान्छेबाट अब सङ्घभेद हुँदैन, मान्छेबाट यसो अलिअलि चुक्ली लागेकालाई भनेको होइन, एउटा सम्प्रदाय नै फुटाएर रहेकालाई सङ्घभेद भनेको। जस्तै थेरवादबाट महायान फुटेर गयो, वज्रयान फुटेर गयो, हो त्यो एउटा सीमा गिर्यो, गर्ने काम विधि विधान भगवानको नियमलाई नै फुटाएर एउटा सम्प्रदाय खडा गरेर हामीलाई सङ्घभेद भन्छौँ। र योगीहरूमा सङ्घभेद पनि छैन। अनि अब माता मार्ने त यहाँ कोही पनि हुनुहुन्न। आमालाई गाली गर्ने हुनुहुन्छ त? गाली गर्ने भन्दाखेरि चाहिँ अलिकति सोच्नु पर्यो। मातुघातक र पितुघातक, आमालाई जस्तै आमालाई गाली गरियो, मुखमुखे लाग्यो, वचन लगाइयो, पिराइयो, हो पितालाई, माता पितालाई बिराइयो, पिराइयो, अपराध चिताइयो भने चाहिँ योगीहरू निर्वाणलाई चाहिँ बन्द गर्छ है त्यसले। यो चाहिँ निर्वाणलाई बन्द गर्ने। हुन त खेमुन्जी 10 प्रकारका छन्, 10 प्रकारकामा नजिकमा चाहिँ माता पिता र माता पितालाई योगीहरू माता पिताको उपकार जान्ने व्यक्तिले माता पितालाई कहिले पनि च्याच्च भनेर भित्र दुख्ने गरेर त गाली गर्दैनन् होला। तमहरूलाई माता पिताका आँसु हेर्न सक्नुहुन्छ? आमा बाबुका आँसु हेरेर खुसी हुने छोराछोरी छन् होला? छैनन् नि। अब मातापिताले गाली गरे पनि मातापिता हुन् भनेर चित्त बुझाउनुहुन्छ नि। गाली गरे भने भित्र रिस राख्नुहुन्छ त? मलाई यसो भन्ने भनेर इख राख्नुहुन्छ? यदि त्यो रिस गर्ने के गर्ने छ भने पनि नगर्नु नि, पर प्याच्च भन्छु भनेर चाहिँ नभन्नु। आफूले आफू बाल्यकालमा कति सताइएको थियो भन्ने कुरा त अहिलेका साना भर्खरका केटाकेटीलाई हेर्नुहोस्, आफू कति सताइएको भने आफूलाई त्यहीँबाट अनुमान लगाउनुहोस्। अब त्यहीँ काखा बसेर त्यहीँ फोहोर गरियो, त्यहीँ कचडा गरियो, कति झिझो नमानिकन मातापिताले हुर्काएर बढाएर ल्याएका हुन् नि त हामीलाई, होइन? त्यो त थाहा छ नि सबैलाई। भगवान्ले मातापितालाई 100 वर्षसम्म काँधमा बोकेर सेवा गर्छु, जे भने पनि त्यो पुरा गरेर सेवा गर्छु भने पनि उपकार तिरेर सकिएको हुन्न भन्नुभएको छ भगवान्ले। र मातापिताको करुणा पनि अरूसँग मिल्दैन नि त। मातापिताको करुणा, दया, छोराछोरीमाथि हुने दया अरूसँग मिल्छ त? मातापिताको दया, छोराछोरी जति नै मूर्ख भए तापनि मातापिताको मन हरदम क्षमापट्टि नै छ, क्षमा दिइरहेका हुन्छन्। जति नै मूर्ख भए पनि क्षमा दिने शक्ति मातापितामा हुन्छ। आफू सानोमा कति सतायो, राति 11 बजे 12 बजे निन्द्रामा कति बिउजाइयो होला रोएर है। राति यहाँ रुने बित्तिकै जुरुक्क उठेर हेर्नु पर्यो के भएर रोयो। अब हेरेर डाक्टर कहाँ पुर्याउने हो कि के गर्ने हो कि भोकाएर हो कि या केही किराले टोकेर हो कि या सन्चो नभएर हो कि, त्यसरी कति रात अनिदो पारियो होला, बुझ्नुभयो नि। राति 12 बजे रोएर कति झगडा गरेर कति दुःख दियो होला। साना बालक केटाकेटीमा फकाउँदाखेरि रिसले कति कोपारियो होला।
कतिसम्म तिखाने गरेर हुर्काउनु भएको छ भन्ने उपकारलाई त सम्झिन सकिन्छ नि। सकिन्छ कि सकिन्न? सकिन्छ। र जति नै सताए तापनि कहिले रिसाएर चाहिँ यसले साह्रै नै दुःख दियो हो, बेचिदिन्छु भनेर कसैका मातापिताले बेचेका छन्? बेचेको छैनन्। कसले लान्छ लैजा हो भनेर दिन सक्छन्? अलिकति छोराछोरी बिरामी छन् के भएमा पनि आँसु खटाउन सक्दैनन्। अनि सताएका पनि जान्ने उमेरमा पनि सताइयो कति, स्कुल जाँदाखेरि पैसा नदिई जाँदै जान भनेर दङ्लाएर कति सताइयो। सताइयो कि सताइएन? यो नकिन्दै जाँदै जान्न, अनि नगए नजा मूर्ख भए हो भनेर छोडिदिन्छन्। पैसा दिएर के किन्देर जाऊ छोरा, अनि फेरि आफैले साइकेलमा केमा पुऱ्याइदिँदै गाडीमा हो, अनि जान ल्याउन पुर्याउन आफू त सेवक हो। मातापिता त छोराछोरीको लागि उसको स्कुले जिन्दगी नसकुन्जेलसम्म सेवक भएर बस्न परेको हुन्छ। कति सताइयो, अलिकति खाना मिठो भने यस्तो भएर कतिपय थाल पनि हुत्याउनु भयो होला। हुत्यायो कि हुत्याइएन? अनि त्यहाँबाट भएन यसले यो चाहिँ टक्कै मिठो मान्दैन भनेर के हुन्छ किनेर ल्याएर लाउ छोरा लाउ छोरी भनेर खिलाएको त बिर्सिनु भएको छैन नि, नबिर्सिनु होला। र त्यो उपकारलाई सम्झिने भन्दा कसैले पनि मातापितालाई पिराउँदैन नि। हो, त्यो उपकार त सम्झिनु भएको छ होला नि। र मातापितालाई जब वृद्ध भए आफूले फेरि पालन पोषण गरिएन भनेदेखि सिधै नरक जानुपर्छ। भगवानलाई फुल चढाइएन, पानी चढाइएन, ढोगिएन, नरक जानुपर्छ भन्नुभएको छैन नि, जान पर्दैन। पुण्य नमिल्ने मात्रै हो, पाप लाग्ने भन्ने छैन। मातापितालाई सेवा गरिएन भने चाहिँ फेरि नरक जानुपर्छ, सिधै जानुपर्छ। यदि वचनले कुनै बिराइएको पिराइएको छ भने पनि आफूले माफ मागी जानुपर्छ। मातापितालाई ढोगेर माफ माग्न जान्नुहुन्छ होला नि, कि मैले के गल्ती गरेछु र उहाँहरू अभिमान लिएर त बस्नुहुन्न होला नि मातापिताको अगाडि। बाहिर अभिमान गरे पनि मातापिताको अगाडि त के के नहुँ त नभनिदिनु नि। ढोग्न त ढोग्नुहुन्छ होला नि, कहिले ढोग्नुहुन्छ? सालमा? उस्तै भरे कसैलाई त मातापितालाई ढोग्न पनि दसैँ चाहिन्छ नि, कसैलाई सालमा एकचोटि। कोही कोही छन् नि त्यस्ता, छन् कि छैनन्? मातापितालाई ढोग्न पनि त्यही पनि सालमा एकचोटि दसैँ चाहिन्छ, अरू बेलामा हिसाबै छैन। अनि त्यहीँ ढोग्ने अझ कोही कोही ठाउँमा त नजाँदाखेरि दसैँ भनेर पनि अब छोराछोरी त्यो माथि उता कमलमा गद्दामा बसेर मातापितालाई भुइँमा टुक्रुक्क बसाएर पूजा गर्ने पनि हुन्छ नि कोही ठाउँमा। उल्टो है, उल्टो हुन्छ कि हुन्न कोही कोही ठाउँमा? पूजनीय चाहिँ छोराछोरी हो कि मातापिता हो? छोराछोरी र मातापितामा नाइसेना गरेर हेर्नुहोस् त, पूजनीय को हो? मातापिता पूजनीय हो नि त। भगवानले पञ्च अनन्त, बुद्ध धर्म सङ्घ अनि गुरु माता पिता, माता पिता अनि पञ्च अनन्त, बुद्ध धर्म सङ्घ गुरु माता पिता, अनन्त गुणले परिपूर्ण भएका यिनी पाँच प्रकारका। भन्दाखेरि त मातापिता त पूजनीयमा छन् नि त, होइन? भरे पूजनीय मातापितालाई भुइँमा टुक्रुक्क बसाएर चाहिँ आफू चाहिँ गएर कम्मलमा ठक्क मातापिता पूजा गरेको आनन्द खुसी भएर बस्नु होला। त्यसरी त बस्नुहुन्न होला नि, नबस्नु होला। मातापितालाई आसनमा राख्नु, आफू तल भुइँमा बसेर मातापितालाई ढोग्नु, आफूभन्दा उच्चमा मातापितालाई राख्नु, अनि मातापितालाई ढोगेर आशीर्वाद थाप्नु। बरे आशीर्वाद थाप्ने चाहिँ माथि गद्दामा, आशीर्वाद दिने चाहिँ तलबाट माथि काला, तलबाट माथि काला आशीर्वाद दिए जस्तो। उल्टो त हुन्न होला नि। गर्नुहुन्छ उल्टो काम? नगर्नु होला। अनि छोराछोरी पनि सोही मुताबिक मातापिता हजुरबा हजुरआमा कुल जेठ पचाइनु हो भनेछ। कुल जेठ, कुलमा ज्येष्ठ श्रेष्ठ भइएका हजुरबा हजुरआमाहरू फुपू फुपाहरू छन् भने माथि राखेर तलबाट सबैले वन्दना गरेर मैले कायबाट वचनबाट मनबाट कुनै अपराध चिताएको होला, बोलेको होला, अपराध गरेको होला, ती सबैबाट क्षमा पाऊँ भनेर वन्दना गर्नुपर्छ। हुन त क्षमा त दिइराख्नु भएको छ, तापनि उहाँहरूले दिएको र आफूले मागेकोमा फरक हुन्छ नि। आफूले मागेको चाहिँ फेरि आफ्नो कसुर बल्ल हटेर जान्छ, उहाँहरूले दिएको उहाँहरूबाट हट्यो कसुर, आफूले माग्दाखेरि बल्ल आफूपट्टिको कसुर हटेर जान्छ, नत्र भने निर्वाण जाने बाटो पनि बन्द भएको हुन्छ। योगीहरू बुझ्नुभयो नि।
र गरुक कर्म पाँचवटा, मातुघातक, माता मारेका, पिता मारेका, अरहन्त मारेका, सङ्घ भेद गरेका, भगवानलाई चोट पुर्याएका, यिनी पाँचवटा कर्म त अब छैन नि कसैमा पनि हो, यसलाई गरुक कर्म भन्छ पापपट्टिको। अनि अब यो पापको भारी कर्म छैन, पुण्यपट्टिको पनि ध्यान अभिज्ञान प्राप्त भएको पनि होइन भने अब साधारण कुशल पुण्यहरू पनि छन्, पाप कर्महरू पनि छन् भने पाप र पुण्यहरू छन् भनेदेखि गरुक कर्मले अब फल दिन, गरुक कर्म छैन, नभएपछि फल दिन्न। गरुक कर्मले दिएन भने फल दिने कर्म के हुन्छ त भन्दाखेरि आसन्न कर्म, आचिन्न कर्म, कतात्त कर्म। कतात्त भनेको कहिले कता नै गरेको कर्म, झुक्केर आएर फल दिने खाले। अब कहिलेकाहीँ तपाईँ हामीमा कहिले कहिले न मैलेका कुरा कहिलेकाहीँ झलक्क सम्झना आउँछ कि आउन्न? हो, त्यस्तैमा आएर जुट्न गयो भने फल दिने हो। आचिन्न कर्म भनेको दैनिक गरिरहने कर्म, दैनिक गरेको कर्मलाई आचिन्न भन्छौँ। आसन्न कर्म भनेको नजिकमा भएको कर्म। गरुक कर्म छैन भने आसन्न कर्मले फल दिन्छ, यसमा होसियारी हुनुपर्छ। आसन्न कर्म भनेको नजिकमा, नजिकमा भनेको चाहिँ मृत्युको नजिकमा भएको कर्म, मृत्युको नजिकमा भएको कर्मलाई आसन्न कर्म भनिन्छ। बुझ्नुभयो नि? जस्तै अब पहिला पहिला गरेका पुण्यहरू पनि धेरै छन्। जब मृत्युको नजिकमा पुगेकामा छोराछोरी गएर छेउमा गएर हल्ला गर्दा रोइदे कराइदे, रोएर कराए के भएर ठक्क मर्ने बेलाका बिरामीका कानमा परिदियो भनेदेखि छोराछोरीको आवाज अनि रोएको आवाज मातापिताको मनमा खप्न सक्छन् होला? मर्ने बेलामा पुगे तापनि अब यो सबै छोड्न पर्ने भयो, बिचरा तान्यो। अब तान्यो कि तानिएन? केले तान्यो? तृष्णाले। केले तान्यो? आफू मर्न चित्त बुझेको छ? नजिकमा आइदियो क्लेश, नजिकमा क्लेश आइदिएका हुँदाखेरि आइदिएकोले गर्दाखेरि कुनै पुण्यलाई पनि आउनलाई बाटो बन्द भयो, पुण्यको बाटो बन्द भयो, ढोका लाग्यो। पाप जति सबैलाई बाटो खुल्यो। अनि यही आसन्न कर्म बन्देर फल दिन्छ र अपाय दुर्गति। बुझ्नुभयो नि? अपाय दुर्गति। कोही कोही अब मर्ने बेलामा गएर धर्मका चर्चा गर्दैका हुन्छन्, धर्मका चर्चा गर्दैका हुन्छन्, बुद्धम शरणम गच्छामि इत्यादि दान गरेको सम्झाइदिएका हुन्छन्। तपाईँले यसरी दान गर्नुभएको थियो नि, त्यो पुण्य सम्झिनुहोस् न, सम्झाइदिए। अनि त्यही पुण्यलाई सम्झिँदाखेरि मैले जे होस् यिनी यिनी पुण्य त गर्न पाएँ, यसरी पुण्य त गरेको छु भनेर पुण्य सम्झिँदाखेरि मन दुखी हुन्छ कि खुसी हुन्छ? खुसी हुन्छ। र त्यो पुण्य पहिला गरेको पनि ताजै जस्तो हुन्छ, भर्खर गरे जस्तो उत्तिखेरै। अनि पापको ढोका ठ्याक्कै बन्द भयो, पाप कर्मलाई ढोका बन्द भयो, पाप कर्मले फल दिने ढोका बन्द भयो र अनि त्यसैबाट पुण्य जतिलाई बाटो खुल्यो स्वर्गलोक। अन्तिम अवस्थाको चित्त मर्ने बेलामा कस्तो प्रकारको आयो नजिकमा हुन्छ। हाम्रो गोर्खाले त जान्दैनन्, मान्छे अब रुङ्न पर्छ, उहाँ चाहिँ अब आज हो कि भोलि हो भनेर रुङ्नलाई आएर छेउमा आएर जुवा खेलिदिन्छन्। त्यस्तो अप्ठ्यारो छन् कि छैन त्यस्ता? अनि जुवा खेल्ने व्यक्ति कहाँ अब जुवामा चर्चा कस्ता खाले आउँछन्? धर्मका चर्चा हुन्छन्? जुवाकै चर्चा हुन्छन्। अनि जस्ता कुरा यहाँ भइरहेछन् बिमारीको कानमा त्यहीँ पर्छ, जुनै कुरा कानमा परिरहेको छ त्यही मनमा भइरहेको हुन्छ। अन्तिम बिमारीको मन त ज्वाडे मन भइदिन्छ अन्तिममा है। अनि त्यही आसन्न बनिन्छ र सिधै अपायो। होस गर्नुपर्ने कुरा छ कि छैन? हो, यो कुरा बहुत जरुरत छ। र अझ यसलाई चाहिँ अलिकति मसिनै गरी भन्न चाहिँ मन लागेको थियो, समय पनि पुरा भयो। यसलाई फेरि अब चक्रलाई पनि घुमाउनु छ। अझै कति दिन बाँकी रहेको छ? अझै 6 दिन बाँकी रहेको छ। तापनि समय त छ अझै, र भोलि भोलि फेरि अगाडि बढाउँदै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गरौँ।
धर्मको ध्वनि फैलियोस्, बुद्धवाणी गुन्जियोस्, विश्व नै ढकमक पारी शान्ति फूल फुले।